गुड मर्निङ साथीहरू सबैजनालाई। के गर्दै हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज हामी यो हाम्रो गाडीको हरेक वर्षको एकचोटि सर्भिसिङ गर्नुपर्ने हुन्छ। मोबिलदेखि त सबै चेन्ज गर्नुपर्ने हुन्छ। त्यो सिस्टम ट्राफिकलाई पठाउनु पर्ने हुन्छ सिस्टमबाट, नत्र भने चेकिङ गर्ने बेला तेरो गाडीको सर्भिसिङ भएन भन्छ। त्यो भएको हुनाले आज हामी सर्भिसिङको लागि जाँदैछौँ र सर्भिसिङमा नि के के हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। अब हामी निस्किन लागेको यहाँबाट। अब हामी जान्छौँ, लगभग 20-25 मिनटको यात्रा हुनेछ हाम्रो त्यो ठाउँमा पुग्नलाई। र आज बाहिरको वेदर पनि डार्क छ, एकदमै पानी पर्ला जस्तो नि छ, घाम छैन आज। फिनल्यान्डको वेदर यस्तै हो, घरि घाम हुन्छ घरि पानी हुन्छ, यसमा कुनै भरै हुँदैन। हेर्दै जानु होला। अब हामी निस्किन लागेको, अब निस्केपछि हामी वहाँ पुगेपछि पनि तपाईँहरूलाई उ गर्दैछौँ। ल त साथीहरू, ल अब हामी अहिले हाइवेमा हो। हामी तुसुल्ला भन्ने ठाउँमा एउटा भतिजको ग्यारेज खोलेको भएर त्यहीँ गाडीको सर्भिसिङ गर्नको लागि जाँदैछौँ। अहिले हामी हाइवेमा इन्ट्री भएर अब एउटा हाइवे छोडेर अर्कोमा इन्ट्री भइसक्यो हो। बाटो यस्तै छ यहाँको, गाडीको भिडभाड पनि चलेकै छ बिहानको टाइम। तर बाहिरको वेदर भने आज क्लियर छैन, खै यस्तै हुने हो कि दिनभरि कि एकछिनमा फेरि हुन्छ थाहै हुँदैन। अब हेर्दै जानु होला के कस्तो लाग्छ। यो हामी कुन ठाउँमा आइपुग्यो अहिले? यहाँको हाइवे यस्तै हुन्छ है, दोहोरो लेन बिचमा त्यत्रो ग्यापिङ राखेर गरिदिएको हुन्छ। यस आफ्नो ट्र्याक समात्दै हिँड्यो, केही त्यस्तो हुँदैन। ट्र्याक चेन्ज गर्न पऱ्यो भने नि गर्न मिल्यो हल्का हेरेर, नत्र भने आफ्नो ट्र्याक, यो ट्र्याक सधैँ बिजी नै हुन्छ। त पल्लो ट्र्याक ओभरट्याकको लागि हो, ओभरटेक गर्नु पऱ्यो भने पल्लो लेनबाट, नत्र भने नर्मल लेन भनेको यही नै हुनेछ। यस्तो छ है यहाँको मौसम वातावरण। हामी भान्ता छिरेको हो है? बिहानको टाइम भएको हुनाले अलि बाटो बिजी नै हुन्छ यो समय भनेको। अलि दिउँसोतिर त अलि हल्का खुल्ला पनि हुन्छ, तर अहिलेको यो बिहानको समय अलि बिजी टाइमै हो। त्यो भएको हुनाले अलि मान्छेहरू आफ्नो रफ्तारमा दौडिरहेका हुन्छ नि। हामी सिधै हो दोस्रो लाखको। हामी अस्ति छिरेको नि यतै कताबाट हो क्या, यहाँ जोइन भएको जस्तो लाग्यो मलाई। अहिले माथिबाट नि हाइवे छ, उता उता गइरहेछ, यता तल यस्तो हुन्छ यहाँको। हरेक ठाउँमा पुलै पुल छन्, हाइवे हाइवे हुन्, यी सबै माथिका नि हाइवे नै हुन्। सब आफ्नो रफ्तारमा दौडिरहेका छन्, कोही कता जानु छ कोही कता जानु छ। त्यही भए हुनाले हेर्दै जानु होला। अहिले राखिदिइहाल्छ होला अब। ल अहिले हामी तुसुल्लामा गाडी सोरुममा आइसक्यौँ। यो रेभी Motors well to run again भन्ने यही हो वर्कसप। सबैजना यहीँ आउनु होला, हाम्रो भतिजले गरेको ठाउँ सबैले प्रमोट गरिदिनु होला। प्रमोट गरेर हामी अरूलाई दिने पैसा बरु हाम्रो आफ्नै मान्छेलाई जान्छ भन्ने उद्देश्यका साथ सबैजनाले सपोर्ट र सहयोग गरिदिनु होला। यस्तो ठाउँ छ, यो लोकेसन तिसुल्लामा हो, तिसुल्लाको उसमा म तपाईँहरूलाई पछि एड्रेस पनि राखिदिनेछु। र यो हो हाम्रो गाडीभित्र गइसकेको छ। अब एकछिनमा हाम्रो गाडी पनि त्यो सर्भिसिङ सुरु हुनेछ।
यहाँको माहौल यस्तो छ बाहिरको, यो हेर्दै जानु होला। यसरी नै सबैजनाले साथ सपोर्ट दिनुभयो भने एकअर्कालाई सबैजनाको राम्रो पनि हुनेछ र केही भयो भने पनि आफूले डाइरेक्ट भन्न पाइयो, आफ्नै भाषामा यहाँ यो भएन यो भएन भन्न पाइयो। त्यो भएको हुनाले सबैजनाले साथ सपोर्ट गरिदिनु होला, यो नै भन्न चाहन्छु। र अब फेरि तपाईँहरूलाई अहिले एकछिनपछि गाडीको के के हुन्छ त्यो देखाउनेछु। ल, हाम्रो गाडी पनि उठेर यस्तो भइसक्यो यी माथि। अब यसलाई हामीले तेलहरू चेन्ज गर्नलाई सुरु भएको छ। ल ल हेर्दै जानु होला गाडीको यसरी तेलहरू यहाँबाट झार्छ, यहाँबाट त्यो डिजलको त पुरानो डिजल भएर सब चेन्ज गरेर फिल्टरहरू सब चेन्ज गर्छ यसरी। यो गाडी पनि अगाडि यो हेरेर यस्तो भएको छ, हेर्दै जानु होला। यो ठाउँमा हो। अब मिस्त्री हो गर्दैछ सबै। हामीले ब्रेक डिस पनि चेन्ज गर्ने विचार गरियो आज। ब्रेक डिसहरूको पनि अलिकति ब्रेकहरूलाई अलि भएको भएर ब्रेक डिस यस्तो छ यो गाडीको। हेर्दै जानु होला। हाम्रो गाडीको तेलहरू चेन्ज हुँदैछ र अब एकछिनमा यो तेल त चेन्ज भइसक्छ। अब त्यो पछि हामीले यो ब्रेक डिस पनि अलिकति भएको भएर ब्रेक डिस पनि चेन्ज गर्ने विचार गरेका छौँ। यो ठाउँ यो हो, यस्तो छ यो सोरुम। बाहिरको वातावरण पनि यस्तो छ। बाहिर पनि हेर्दै जानु होला यी गाडीहरू। यो ग्यारेज हो। अब यस्तो छ। यो हो नाउँ। सबैजना आएर साथ सपोर्ट गरिदिनु होला भाइको उसमा। यही यो मोटर ग्यारेज यो हो। यहाँ सबै काम हाम्रो नेपाली भाषामै सबैजना सबै बोल्न मिल्ने सजिलो, आफूलाई एक्सप्लेन गर्नु पनि सजिलो हुने भएकोले सबैजनाले प्रमोट गरिदिनु होला। अब चेन्ज भएर नि तल झरिसक्यो गाडी, यस्तो भएको छ। अब पनि चेन्ज गर्नुपर्ने भएकोले अब त पनि तल सर्दैछ र अब यो तलको गएर मोबिल चेन्ज भइसक्यो, यस्तो स्थितिमा छ। यहाँबाट ब्रेक डिस अब रेडी अलमोस्ट हुँदैछ। अब ब्रेक डिस पछि रेडी पनि हुन्छ। यस्तो छ अहिलेको स्थिति, तल झरिसकेको अवस्था। हेर्दै जानु होला के कस्तो हुँदैछ। अब ब्रेक डिस चेन्ज गरेपछि जस गाडी अलमोस्ट रेडी भइसक्यो। अब ल, अब यसको लागि ल फाइनल्ली हामी घरमा नै आइसक्यो। अब गाडी बनाएर त्यहाँबाट रेडी भएर त्यहाँ टाइम मिलेन एकछिन खिच्नलाई, घर नै आइसक्यो। अब गाडी नै राखियो। अब हामी अब घरतिर लागिन्छ। अब भर्खरै बिहानदेखि त गएको, भर्खरै आइपुग्यो। के भयो घर हेर्न चाहिँ क्या ढुकिन गएको छ।
यहाँभित्र रहेछ र बर्तन। अब हेर्दै जानु होला। अब यही हो आजको भिडियो पनि अब यहीँ अन्त्य हुन्छ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला। जे जस्तो लाग्छ भनिदिनु होला। कुनै इम्प्रुभ गर्नुपर्ने भएमा पनि गर्नेछु। ल त अहिलेलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, सलाम।